नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शक महानुभावहरू, कार्यक्रमको तयारीमा छौँ। म छोटो तपाईँलाई जानकारी गराएर कार्यक्रमको तयारीतर्फ लागिरहेको छु। आजको कार्यक्रम विशेष छ। आजको कार्यक्रममा हामी एउटा फलोअप गर्न गइरहेका छौँ। दर्शक महानुभावहरूलाई याद छ होला, हामीले एसिड आक्रमणमा परेका तीनजना महिला दिदीबहिनीहरूको एउटा विशेष एपिसोड हामीले विजयादशमीका दिन प्रस्तुत गरेका थियौँ। टिकाकै दिनमा हामीले त्यो कार्यक्रमलाई प्रस्तुत गरेका थियौँ र त्यहाँ एक सम्भवतः नेपालको पहिलो एसिड एट्याककोबाट सर्भाइभ गर्नुभएकी भिक्टिमका रूपमा बिन्दवासिनी कंसाकारको एउटा कुराकानी प्रस्तुत गरेका थियौँ र उहाँको रिपोर्ट प्रस्तुत गर्दा उहाँलाई एसिड आक्रमण गरी फरार भएको व्यक्तिको फोटोसहित हामीले कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यो लगत्तै हिजो यसरी बिन्दवासिनीमाथि एसिड आक्रमण गर्ने कुकृत्य गर्ने व्यक्ति पक्राउ परेको समाचार हामीलाई प्राप्त भएको छ र यो बिन्दवासिनीको परिवारबाट हामीलाई जानकारी आउने बित्तिकै त हामीलाई धन्यवाद भन्ने आयो। तपाईँहरूले गर्नुभएको फलोअपका कारणले अब यसरी आक्रमण गर्ने त्यो अपराधी पक्रिएको छ, समातिएको छ, प्रहरीले उसलाई पक्रिएको छ भन्ने जानकारी पाउने बित्तिकै हामीलाई अत्यन्त खुसी लागेको छ र अब अगाडि कारबाही कसरी बढ्छ त्यो हेर्न त बाँकी नै छ। तर यसरी अर्कालाई यसरी आक्रमण गरेर फरार रहेको व्यक्ति समातिनु र कार्यक्रमको प्रभावको रूपमा हामीले लिएका छौँ। यद्यपि धेरैको साथ सहयोग बिना यो सम्भव छैन, तर हामीले तस्विरसहित मानिसलाई खोजी गर्नको निमित्त अनुरोध गरेका थियौँ। दर्शकहरूले त्यो एपिसोड हाम्रो हेर्नुभएको हो भने तपाईँहरूलाई पनि थाहा होला। सम्भवतः सायद यही प्रयासपछि होला 6 वर्ष पुगिसकेको उक्त घटनामा एक महिनै नबित्दै, हामीले अन्तर्वार्ता गरेको महिना दिन पनि नबित्दै यसरी फरार भएका बिन्दवासिनी कंसाकारमाथि यसरी आक्रमण गरी फरार भएका व्यक्ति पक्राउ परेका छन्। आज हामी यसबारेको रिपोर्ट प्रस्तुत गर्छौँ। बिन्दवासिनीसँग प्रत्यक्ष कुराकानी पनि गर्छौँ। यो विशेष एपिसोड, विशेष फलोअप आजको कार्यक्रममा छ र त्यो सँगसँगै अर्को एउटा विषय पनि कार्यक्रममा आएको छ। कोहलपुरको एउटा विषय आएको छ। कोहलपुर इलाका प्रहरी कार्यालयका इन्चार्ज डिएसपी हेमबहादुर शाही र तरुण दलका नेता केशर खड्का बीचको टेलिफोन संवाद बाहिर आएको छ, जसमा डिएसपी शाहीले उनीसँग दसैँका लागि खसी माग गरेको र अर्को टेलिफोन कन्भर्सेसनमा म अब तेरो र मेरो दुश्मनी सुरु भयो, म तँलाई छोड्दिनँ अथवा उनलाई धम्क्याएको अडियो बाहिर भएसँगै उनको गाडीमा, तरुण दलका स्थानीय नेताको गाडीमा पिस्तोल भेटिएको भनी उनी पक्राउ समेत परेका छन्। यो घटनालाई लिएर धेरै टीका टिप्पणी भएसँगै यसको वास्तविकता जान्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। एक वर्दी लगाएका भनौँ राष्ट्रसेवक प्रहरी डिएसपी पदका व्यक्तिले एक सर्वसाधारणसँग, एक राजनीतिक व्यक्तिसँग अथवा व्यवसायीसँग दसैँ मनाउन खसीको माग किन गरे, किन खसी पठाइदिनु भनेर माग गरे, उनीहरू बीचको मित्रता, यो लेनदेन कुन हदसम्मको लेनदेन हो र पछि त्यो मित्रता शत्रुतामा कसरी परिणत भयो र उनलाई गोली ठोकिदिन्छु भन्ने आशयको अथवा तिग्रा छेडिदिन्छु भनेर जुन कन्भर्सेसन उहाँले भन्नुभएको छ, यसले त्यही नै आशय दिन्छ होला भन्ठानौँ। त्यो आशयसम्मको कन्भर्सेसन अनि लगत्तै उनकै गाडीमा पिस्तोल भेटिनु, यी सबै घटनालाई लिएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी मेडिकल कलेजहरूले अवैध रूपमा शुल्क उठाउँदै गरेको, सरकारले कारवाही गर्छौँ भनेको कारवाही नगरेको, एक महिनाभित्र फिर्ता नगरे ठगीको मुद्दा लगाउने भन्ने कुरा गृह मन्त्रालयलाई समेत जानकारी भएको, तर विद्यार्थीहरू भने नियमित रूपमा अनवरत रूपमा ठगिएको, कसैले पनि पैसा फिर्ता नगरेको परिप्रेक्ष्यमा आज एक विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। शिक्षा मन्त्रीज्यूसँग कुराकानी गर्ने प्रयास म गरिरहेको छु, तर उहाँ व्यस्त हुनुहुन्छ, त्यस कारणले उहाँले केही अपडेट दिनुभएको, उहाँको सचिवालयले केही अपडेट दिएसँगै हामी सम्बन्धित निकायसँग कुराकानी गर्छौँ र अन्य विविध विषय छन्। आजको कार्यक्रम नछुटाउनु होला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा चाँडैभन्दा चाँडै अपलोड गर्ने कोसिस गर्नेछौँ। कार्यक्रम विशेष छ। अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूसँग अहिले बिदा चाहन्छु। नमस्ते।